चाहिँ हरविन्दको त्यो सँगै बसेर लिभिङमा बस्दा त्योसँग चाहिँ अलिकति डोज पुगेन अरे, त्यही भएर भरतको खानु मन लाग्यो अरे, त्यही भएर दाइ।
दिदीले फेरि कडै दिन्छ है फेरि।
तुलसा कलेक्सनलाई, बुढा कलेक्सनलाई कसैले एकजनाले ठिक लाउँछ, जानुका ढुङ्गानाले ठिक लाउँछ, ढुक्क भएर बस्नु। ठिक लागेन भने सन्यासी लिइदिन्छु ल म, भइसक्यो भन्छ त।
बोलेर मात्र देखा, तेरो लाइफ म यहाँ सुनाउँछु, ल्याऊ ल्या त तिनीहरूको लाइफ म यहाँ सुनाउँछु। त्यसको ट्रिक म गर्छु के, नालीमा भएको मान्छेलाई नालीबाट कसरी निकाल्नुपर्छ हामीलाई पनि थाहा छ, ल्याऊ त त्यसको लाइफ सुनाउँछु।
होइन कि यो टिकटकमा साँच्चीकै भन्नुपर्दा के कति फुर्सद भएको के कुरा काट्नलाई बस्नलाई कति फुर्सद भएको के।
लिगल्ली सम्बन्धमा नभएको बुढा र बुढीको विषयमा त्यत्रो धेरै चासो हुन नपर्ने। उसलाई चाहिँ म पनि मन परे जस्तो लाग्छ कि घरिघरि त, नभए यत्रो चासो किन हुन्छ त, उसलाई त दुवैजना चल्छ नि त।
मेरो के के मेरो एक्सको काण्ड निकाल्छे, मेरो फ्यामिलीको काण्ड निकाल्छे, मेरो युके काण्ड निकाल्छे, अनि मलाई को कस्तो दुश्मन काण्ड निकाल्छे, अरू के के निकाल्छे। म सोझा मैले कसैको बुढा चाहिँ खोसे छैन होइन।
साला कौवा भन्छस्, 1.5 फुटिया कात्तिके कुकुर्नी, तेरो त त्यही कौवाहरूसँग हिँड्ने बानी परेर त हो नि नखर मौलीहरू।
तर म चाहिएको भने चाहिँ पाउँदिनोस् ल बहिनी, मलाई चाहिँ केटा मान्छे नै मनपर्छ।
गोल्डेन वर्डले लेखेर राख्नु के, जानुका ढुङ्गानाले पानी मुनि गए पनि बेजतै गर्न छोड्दैन ल।
तेरो बोयफ्रेन्डको बुढीलाई तैँले च्यालेन्ज गर्ने, नभएको डिभोर्सलाई डिभोर्स तैँले भन्ने, तैँले केटी खोजिदिने, अनि तेरो बोयफ्रेन्डको बुढी आएर बोलिसकेपछि तेरो चाक पोल्ने।
त्यसपछि फेरि झगडा गर्न थाल्यो नि, ल मेरो त्यहाँ काम छैन भनेर म निस्किहालेको। त्यही भएर ग्याङ अप गर्यो, कुरा गर्यो भनेर अफवाह चाहिँ नफैलाउनु है, because at the end we want justice.
एउटालाई फोन गर्ने अनि त्यो साथीलाई, जस्तै उसको साथीलाई फोन गर्यो अनि तेरो बारेमा त यस्तो यस्तो भनेको थियो भनेर आफै कुरा बनाएर सुनाइदियो, अनि त्यो दुईजना साथीको बिचमा लडाइँ बनाउँदैछ कि यसको काम चाहिँ।
क्यारेक्टरलेस कत्तिके।
गाउँतिर हल्ला चलाइदिनु, गाउँतिर टिकटकको गाउँतिर चोक चोकमा हल्ला चलाइदिनु कि अब 1 भर्सेस 1 हुने हो। सो हल्ला चलाइदिनु साथीभाइहरू, मैले चाहिँ छोड्नेवाला पनि छैन। यसले धेरै अन्याय अत्याचार गर्यो, अन्याय अत्याचार एन्ड हुने बेला आइसक्यो। That's it.
रविनासँग नि पैसा मागेछ नि त दाइ, 2500 पाउन्ड मागेको रे, 2500 पाउन्ड।
ए
अनि उसले चाहिँ त्यो पैसा दिन उ गरेर अनि अकाउन्टै डिएक्टिभेट गरिदियो त आइमाईले।
साइको अस्ति नै ड्रिङ्क गरेर बोली थियो लाइभमा, बोल्न आउने र नबोल्ने, नेपालीहरू यस्तो हो, नेपालीहरू उस्तो हो, बलात्कार गर्छ इन्डियनले विदेशीले। अनि त्यतिखेर म हाँस्छु, मलाई के र म त सेटल हुन्छु रे नेपालको लागि त्यही हो। अनि प्रोटेस्टको नाममा बोल्न थाली त्यस पछाडि सिम्पथी गेन गर्नलाई। तेरो थाहा छैन हामीलाई एक एक करतुत।
तुलसा र तुलसा आएको थियो, बोलेको थियो, तुलसा गयो आफ्नो साइडको स्टोरी सुनाएर, त्यसपछि रविना आयो, रविना आएपछि फेरि तुलसा पनि आयो, दुईजना आयो, दुईजनै वाइल्ड भयो, दुईजना झगडा गर्न थाल्यो, दुईजना चिच्याएको सबैले देखेको हो नि, 3000 4जना मान्छे हुनुहुन्थ्यो होइन।
तिमीलाई चाहिँ जानुकाले चाहिँ जानुका चाहिँ किन जोडिएको तिमीसँग, किन उ गरिरहेको?
उसलाई चाहिँ हरविन्दको त्यो सँगै बसेर लिभिङमा बस्दा त्योसँग चाहिँ अलिकति डोज पुगेन अरे, त्यही भएर भरतको खानु मन लाग्यो अरे, त्यही भएर दाइ।
दिदीले फेरि कडै दिन्छ है फेरि। ए दिदी कडा है फेरि, फेरि दिदी।
पुगेको भए त अर्काको
मलाई लाग्छ हरविन्दरले छोडिसक्यो।
लिगल्ली सम्बन्धमा नभएको बुढा र बुढीको विषयमा त्यत्रो धेरै चासो हुन नपर्ने। उसलाई चाहिँ म पनि मन परे जस्तो लाग्छ कि घरिघरि त, नभए यत्रो चासो किन हुन्छ त, उसलाई त दुवैजना चल्छ नि त।
त्यही त सुरु सुरुमा त तिमीसँग मिठो बोल्ने यहाँ उ गरिरहेको देखेको थिएँ, क्लिपहरू देखिरहेको थिएँ मैले।
कि मै चाहिएको हो कि दाइ, म त कन्फ्युज छु।
खै
तर म चाहिएको भने चाहिँ पाउँदिनोस् ल बहिनी, मलाई चाहिँ केटा मान्छे नै मनपर्छ।
आया हो,
मुला जसको आफ्नै क्यारेक्टरमा
त्यही त भने आफ्नै अब यत्रो हिसाब मिलाउनु छैन, दुनियाँ न्यायाधीश बनेर उता गएर अरूको पर्सनल कुरामा किन चासो दिनु?
न्यायाधीश बन्नु नै ठुलो गल्ती गरे क्या त त्यसले।
के भन्छ कर्ण, कसलाई पिट्ने रे? ए त्यसले जे नि भन्छ, जानुकाले जे नि भन्छ, केही हल्लाउनु सक्दैन, आफै लुकेर हिँडिरहेछ। मलाई मेन कुरा चाहिँ मैले यसो हेरिरहेको थिएँ,
अनि के गर्ने रहेछ भने नि दाइ, एउटालाई फोन गर्ने अनि त्यो साथीलाई, जस्तै उसको साथीलाई फोन गर्यो अनि तेरो बारेमा त यस्तो यस्तो भनेको थियो भनेर आफै कुरा बनाएर सुनाइदियो, अनि त्यो दुईजना साथीको बिचमा लडाइँ बनाउँदैछ कि यसको काम चाहिँ। अनि तँलाई यस्तो भनेको थियो भनेर यता गएर भन्यो, अनि उता गएर तँलाई यस्तो यस्तो भनेको थियो भनेर उता गयो भन्यो, अनि लडाउने क्या।
हो टुल्सा दिदी।
टोनी लाउरे बियरसँग
दिदी
अनि त्यो
196 हो नि त।
ग्याङ मिलाएर एयरपोर्टमा झर्ने के अरे।
रविनासँग नि पैसा मागेछ नि त दाइ, 2500 पाउन्ड मागेको रे, 2500 पाउन्ड।
ए
अनि उसले चाहिँ त्यो पैसा दिन उ गरेर अनि अकाउन्टै डिएक्टिभेट गरिदियो त आइमाईले,
दाइ त्यस्तो त त्यो तपाईँको कस्तो
सब पैसाको थियो।
बाउले चाहिँ नेपालमा पीडितहरूलाई न्याय दिन्छु भन्दै बाउले कमिसन माग्ने।
कुराले नि दाइ, सुन्नु न दाइ।
भाइ
यहाँनिर त दाइ कस्तो खालको छ भने नि होइन, जस्तै जो बोल्यो त्यसलाई तिनीहरूले गर्छ होइन, तिनीहरूले आफूले भन्छ, उनीहरूले पैसा माग्दाखेरि केही फरक पर्दैन। अरूले फेरि 5000 रुपियाँ तपाईँले माग्नु दाइ, म पीडित हो दाइ, मैले 5000 रुपियाँ जानुकालाई माग्नु परेन, बाटो खर्च मसँग 1 रुपियाँ नभएपछि दिनु परेन दाइ। अनि अब त्यही कुरा उठाउँछ अब तिनीहरूले, भन्छ के भन्छ भने मैले 5000 दिएको कि नि तँलाई भन्छ, हो हो दिएको हो त, मलाई नदिएको होइन
दाइ म अहिले यहाँ बाहिर खाना खान आएको छु, म पछि जोइन गर्छु है लाइभ। म खाना।
स्याड हुने।
त्यस्तो मान्छेहरूको अगाडि स्याड भएर देखाउँछ नि त।
तुलसा कलेक्सन होइन, त्यस्तो स्याड होइन, त्यस्तो सिरियस स्याड होइन। तुलसा कलेक्सनलाई, बुढा कलेक्सनलाई कसैले एकजनाले ठिक लाउँछ, जानुका ढुङ्गानाले ठिक लाउँछ, ढुक्क भएर बस्नु। ठिक लाएन भने सन्यासी लिइदिन्छु ल म, भइसक्यो भन्छ त। त्योभन्दा के भन्नु पर्यो मैले? मेरो काण्ड निकाल्छ त्यसले, सुन्नु है, मेरो के के काण्ड निकाल्छ, मेरो के के मेरो एक्सको काण्ड निकाल्छ, मेरो फ्यामिलीको काण्ड निकाल्छ, मेरो युके काण्ड निकाल्छ, अनि मलाई को कसको दुश्मन काण्ड निकाल्छ, अरू के के निकाल्छ।
बहिनीहरूलाई पनि एकदम मिलिरहेछ, कन्फिडेन्ट मिलिरह नि त।
म सोझा मैले कसैको बुढा चाहिँ खोसे छैन होइन अहिलेसम्म।
त्यो नै सही कुरा हो क्या, त्यो नै सही कुरा हो। अर्काको बुढाको अर्काको सम्पत्ति बालबच्चालाई रुवाउनु जस्तो पाप के काम।
अब नबोल्ने, अब नबोल्ने। तपाईँहरूले मलाई हेर्नु भएको रहेछ क्या पहिलादेखि। मैले एउटा कुनै मान्छेको खेदो खन्न पऱ्यो भने कति खन्छु हेर्नु तपाईँहरू गएर जानु त।
मैले त हेरेको छु,
मैले हेरेको छु त, म त्यही भएर त भनिरहेको छु।
सबै थाहा छ पहिल्यैदेखि।
मलाई तपाईँहरूले, मैले होइन उहाँ कमेन्टहरूलाई भने मलाई तपाईँहरूले अहिले भर्खरै कति टाइम यता यही कन्ट्रोभर्सी पछि देख्नु भयो होला, मैले कति चाहिँ मैले उ गर्छु त भने नछोड्ने। बुढा खोजे छैन भने म राइट होइन त, मैले अझै गल्ती गरेँ नि बुढा खोजे छैन कसैको नि।
त्यस्तो काम कहिले पनि
सही हो दिदी।
न्यायाधीशको नै काण्ड आज यो पहिलाको हो कि एक वर्ष अगाडिको हो भनेको। तुलसा भन्ने आइमाईलाई कसैले म हिस्ट्री क्रिएट गरेर राख्छु।
तपाईँको जति त्यो पहिलाको एक्सको बारेमा एक्सको बारेमा भएको कुरा ल्याए नि केही फरक परेन क्या दिदी।
यो जानुकाजी त्यो युजर भन्नेलाई ब्लक गरिदिनुहोस् त।
गोल्डेन वर्डले लेखेर राख्नु के, गोल्डेन वर्डले लेखेर राख्नु के, जानुका ढुङ्गानाले पानी मुनि गए पनि बेजतै गर्न छोड्दैन ल। गोल्डेन वर्डले लेखेर राख्नु के, मलाई अब केहीले फरक पर्दैन। मेरो अङ्कललाई त्यति धेरै बदनाम गर्ने त्यसको हक के थियो? त्यसले आफूले डाइरेक्ट मलाई बरु जानुका त यस्ती, जानुका त उस्ती भन्यो भने उस्ती त यो भने भए भइहाल्थ्यो नि होइन?
हो
किन थर्ड पर्सनलाई लाउन पर्यो तैँले?
दिदी, अरू अरू कुरामा जित्न सकिन के अरे, अब त्यही त हो नि, अरू कुरामा जित्न सक्नु पर्यो नि।
होइन कसैलाई थाहा नभए काण्ड भयो नि हो भन्नु त।
जब चरित्र हत्या गर्नलाई हाम्रो चरित्र
अब सुतारे अब एकैछिनमा
हो। धेरै प्रेसर नलिसो, बिस्तारै ठिक हुन्छ।
गाउँतिर हल्ला चलाइदिनु, गाउँतिर टिकटकको गाउँतिर चोक चोकमा हल्ला चलाइदिनु कि अब 1 भर्सेस 1 हुने हो।
आउँछन् जान्छन्,
सो हल्ला चलाइदिनु साथीभाइहरू, मैले चाहिँ छोड्नेवाला पनि छैन। यसले धेरै अन्याय अत्याचार गर्यो, अन्याय अत्याचार एन्ड हुने बेला आइसक्यो। That's it.
आउँछन् जान्छन् क्या यस्तो भिडियो।
हो एकदमै दिदी। के को जस्तो चाहिँ नहोस् है फेरि, दुईजना माफी माग्ने नहोस् दिदी, त्यसले मात्र माफी माग्ने हुनुपर्छ।
हेराउँदाखेरि 16 गतेबाट गतिलो छ भने चाहिँ आज 17 गतेको दिनमा मेरै हातमा फेला परिछ।
सही हो, डर हो नि।
हिजो जानुका सिस्टरको लाइफ एकदमै वाइल्ड भएको थियो अनि अहिले चाहिँ अफवाह फेरि अर्को फैलिरहेको रहेछ कि ग्याङ अप भएर चाहिँ रबिना सिस्टरलाई, रबिनालाई ऊ के भन्छ अट्याक गर्यो टाइपको भनेर। यो गलत भ्रम चाहिँ फैलाउन बन्द गरौँ, जे रियल हो त्यो भन्नु पर्यो के। तुलसा आएको थियो, बोलेको थियो, तुलसा गयो आफ्नो साइडको स्टोरी सुनाएर, त्यसपछि रबिना आयो, रबिना आएपछि फेरि तुलसा पनि आयो, दुईजना आयो, दुईजनै वाइल्ड भयो, दुईजना झगडा गर्न थाल्यो, दुईजना चिच्याएको सबैले देखेको हो नि। 3000 4जना मान्छे हुनुहुन्थ्यो होइन, 3000 4000 थियो। त्यसमा म जानुको एउटै कारण थियो, I thought stupid, I thought कि कन्ट्रोल गर्न सक्छु कि, किनकि दुईजनै हल्ला गरिरहेको थियो, कसले भनेको कसले सुन्ने होइन। अनि गएर पालै पालो लाइक कुरा गरौँ न भन्ने टाइपको सोचेर, किनकि जानुका सिस्टरले आउट अफ ट्र्याक भइसक्नु भएको थियो, उहाँ आफै आत्तिनु भइरहेको थियो। I thought म कन्ट्रोल गर्न सक्छु भनेर मैले रिक्वेस्ट पठाएँ, उहाँले एक्सेप्ट पनि गर्नुभयो, गएँ। अनि लाइक काम डाउन गर्न खोजेको, के को दिनु काम डाउन गर्न, मैले चाहिँ एकचोटि डिभोर्स भएको हो कि होइन भनेर सोधेँ। अनि त्यसपछि उहाँले हाँ नै भन्नुभयो। त्यसपछि फेरि झगडा गर्न थाल्यो। अनि ल मेरो त्यहाँ काम छैन भनेर म निस्किहालेको। त्यही भएर ग्याङ अप गर्यो, कुरा गर्यो भनेर अफवाह चाहिँ नफैलाउनु है, because at the end we want justice होइन। उहाँलाई अन्याय भएको, रबिनाजीलाई अन्याय भएको हो भने उहाँले पनि पाउनु पर्यो जस्टिस होइन। अन्याय भएको हो भने कि जड त त्यो रियल कुरा निस्किन त बाँकी छ नि त। अनि अब यहाँ कस्तो जमाना आयो कि अब म चाहिँ अब के भन्नु, केटालाई गलत भन्छु, किनकि यो कन्डिसन आयो, एउटा वाइफले चाहिँ म डिभोर्स भएको छुइनँ भनेर प्रुफ गर्नु पर्यो, उतापट्टि अर्को एउटा केटी सिङ्गल केटीले चाहिँ मेरो तेरो केटासँग तेरो बुढासँग केही चक्करै छैन भन्ने प्रुफ गर्नु पर्यो। यो कस्तो जमाना हो होइन? त्यो केटा मान्छे सर्लक्क आएर क्लियरिफाई गरेको भए कुरै सकिन्थ्यो यहाँ होइन? अब त्यही केटा मान्छे आउँदैन। तर त्यही हो, म चाहिँ त्यहाँ गएर मैले सोचेँ त्यो सिचुएसनलाई काम डाउन गर्न सक्छु कि भनेर म गएको थिएँ, जुन चाहिँ म सकिनँ। अनि विदिन अ मिनट म आउट पनि भइदिइहालेको। त्यही भएर यो फोकटको आरोप नलगाऊँ ल। वियर्ड यो झन् केस बिग्रिन्छ क्या टिमअप गर्यो भनेर। हो, मेरो सपोर्ट तुलसालाई छ, बाहिर छ होइन? त्यहाँ गएर बोलेर त्यो एकतर्फी मान्छेलाई चाहिँ त्यो होच्याउने काम चाहिँ गर्दैन कि। त्यसै पनि जानुका त फुल्ली रविनाकै सपोर्ट हो नि, किन होच्याउनु र हामीले गएर?
होइन कि यो टिकटकमा साँच्चीकै भन्नुपर्दा कि कति फुर्सद भएको कि कुरा काट्नलाई बस्नलाई कति फुर्सद भएको कि। अनि मलाई चाहिँ किन यसरी फुर्सद नभएको कि साह्रै पछुतो लाग्छ। हेर्नु त, बिहान छोराहरू स्कुल पठाएँ, कलेज पठाएँ, अनि ड्युटी गएको थिएँ नि म होइन। अनि ड्युटी गएर आएर 1 घन्टा मेरो ब्रेकमा हतार हतार गएर मेरो टाउकिनीले, मेन टाउकिनीले स्कुलसम्म पुऱ्याइदियो। अनि हतार हतार साइला कान्छालाई ल्याएर आधी बाटोमै खाजा खानेकुरा सबै दिएँ। आधी बाटोमा फेरि माइला चाहिँ स्कुलबाट, ए स्कुल होइन कलेजबाट उसको बसले ल्याएछ कि, अनि त्यहीँनिर बस स्टपमै झरझर भनेर कल गरेर आधी बाटोबाट दुईजनालाई लगेर गएर आनन्दसाथ म फेरि पनि आइपुगेँ ड्युटीमा। अब मेरो 15 मिनट छ, एकछिन त लरक्क पारेर उता न फरक्क फर्काएर एकछिन सुत्छु, अनि फेरि ड्युटी गरेर 8 बजे घर पुग्छु। अरूको चाहिँ कतिजनाको कम्ता फुर्सद हुँदैन, मै मात्रै रहेछ फुर्सद नहुने। यो फुर्सतिलोहरूले त यसो मलाई पनि सहयोग गर न हौ, अर्को कुरा चाहिँ नकाटा कि अरे बुढा नभुलाऊ होइन, हुन्छ भने कन्ने केटाहरूलाई मरक मरक पारेर लरक लरक पार, बुझ्यौ? अर्काको बुढालाई चाहिँ चलाउनु हुँदैन है, घिन लागेको हुन्छ, छ्या याक याक।
बोलेर मात्र देखा, तेरो लाइफ म यहाँ सुनाउँछु, ल्याऊ ल्या त तिनीहरूको लाइफ म यहाँ सुनाउँछु। त्यसको ट्रिक म गर्छु के, नालीमा भएको मान्छेलाई नालीबाट कसरी निकाल्नुपर्छ हामीलाई पनि थाहा छ, ल्याऊ त त्यसको लाइफ सुनाउँछु, ल्याऊ। सेम ट्रिक गरौँ न, हेरौँ त इज्जतदार परिवारका मान्छेहरू कसरी बोलिरहेको थियो अघि। साला कौवा भन्छस्, 1.5 फुटिया कात्तिकेको कुर्नी, तेरो त त्यही कौवाहरूसँग हिँड्ने बानी परेर त हो नि, नखर मौलीहरू रिस उठ्ने। त्यसको बिएफ को हो, कसले ठेगान लेखाएर बिएफ धेरै उनीहरूको हामीलाई के थाहा हुन्छ र? मेरो बारेमा बोल्ने तँलाई के लाग्छ, चुप लाएर बस्छु? तेरो मात्र हो कानुन, तेरो हातमा मात्र छ सबै कुरा। उकास्न खोजिरहेको थिएन उक्सिए, के गर्छस्? मैले उचालेको रे। तेरो बोयफ्रेन्डको बुढीलाई तैँले च्यालेन्ज गर्ने, नभएको डिभोर्सलाई डिभोर्स तैँले भन्ने, तैँले केटी खोजिदिने, अनि तेरो बोयफ्रेन्डको बुढी आएर बोलिसकेपछि तेरो चाक पोल्ने, किन सहन सक्दिनेस्?
आफ्नो इज्जत पनि राखेर बोल है बोल्दाखेरि।
तैँले गर्दाखेरि मैले मुख बिगार्न परिरहेको के, तिमीहरूको जस्तो इज्जत छैन मेरो, बुझिराख। क्यारेक्टरलेस
छोडेन नि त।
कत्तिके कौवा कौवा रे, कति न तेरो तेरो देखा न, तेरो स्किन टोन देखा त, चाया भएको अनुहार बिर्सिस, यत्रो धेरै चाया फाउन्डेसनले नढाकिने। साइको अस्ति नै ड्रिङ्क गरेर बोली थियो लाइभमा, बोल्न आउने र नबोल्ने, नेपालीहरू यस्तो हो, नेपालीहरू उस्तो हो, बलात्कार गर्छ इन्डियनले विदेशीले। अनि त्यतिखेर म हाँस्छु, मलाई के खर म त सेटल हुन्छु रे नेपालको लागि त्यही हो। अनि प्रोटेस्टको नाममा बोल्न थाली त्यस पछाडि सिम्पथी गेन गर्नलाई। तेरो थाहा छैन हामीलाई एक एक करतुत। अझ कति न तैँले कतिचोटि कौवा कौवा भनेर बोलिराख्दाखेरि पनि म नबोलेको के, मलाई मेरो जस्ट 3-4 जनाले मलाई नबोल भनेर हो के, जसले नबोल भनेर रोकेको थियो नि उसैले मलाई फोन गरेर तिमीलाई त लास्टै गरी यार यसले भनेको भएर म लाइभ आएको।
यो भिडियोलाई।